आज म गाली गर्नेहरूलाई पर्याप्त अवसर दिन्छु र स्वागत पनि गर्छु। म दुईटा कुरा गर्छु। हाम्रा भगवान धर्मनिरपेक्ष पनि हुन् र धर्मसापेक्ष पनि हुन्। हाम्रा भगवान धर्मनिरपेक्ष पनि होइनन्, धर्मसापेक्ष पनि होइनन्। यही कुरा गर्छु आज म। कस्तो विरोधी कुरा हो कि त्यो मैले गरेको होइन, भगवानले नै गरेको। भगवान सगुण साकार छन् भने तिनी धर्म सापेक्ष छन्। धर्म सापेक्ष भगवान पनि दुई प्रकारका छन्। विराट विश्वस्वरूप लिने विष्णु, महाविष्णु, ब्रह्मा विष्णु महेश्वर, यिनीहरू लौकिक धर्म संस्थापन गर्छन्। लौकिक, यिनीहरूले स्थापना गर्ने लौकिक धर्म। लौकिक धर्म मुख्यतः दुई प्रकारको, एक वर्ण धर्म, अर्को आश्रम धर्म। त्यसैलाई जोडेर वर्णाश्रम धर्म। वर्णाश्रम धर्मको संस्थापन कसले गर्छन् भने विष्णुले गर्छन्, महाविष्णुले गर्छन्। तिनका स्वरूप है, तिनका चाहिँ गुणावतार ब्रह्माले गर्छन्, विष्णुले गर्छन्, रुद्रले, महेश्वरले गर्छन्। लौकिक धर्मको संस्थापन, वर्णाश्रम धर्मको संस्थापन गर्छन् उनीहरूले। अब भगवान श्री कृष्णले, भगवान श्री रामले चाहिँ के गर्छन् त भने भागवत धर्मको संस्थापन गर्छन्। भागवत धर्ममा भगवानले, परमात्माले जीवात्माको भक्ति गर्ने, जीवात्माले परमात्माको भक्ति गर्ने। फेरि भगवानले जीवात्माले मेरो भक्ति गर्नै पर्छ भन्दैनन्। गर्यौ भने म जस्तै हुन्छौ, मेरै लोकमा बस्न पाउँछौ। अब गरेनौ भने जसको भक्ति गर्छौ त्यस्तै हुन्छौ। देउताको भक्ति गरे देउता जस्तै हुन्छौ, पितृको भक्ति गरे पितृ जस्तै हुन्छौ, हैन? अरू भूत प्रेत आदि मनुष्य आदि अरूको भक्ति गरे तिनीहरू जस्तै हुन्छौ, तिम्रो इच्छा। किराको भक्ति गरे किरै हुन्छौ, हैन? ढुङ्गाको भक्ति ढुङ्गै हुन्छौ, हिराको भक्ति गरे हिरै हुन्छौ, मेरो भक्ति गरे म जस्तै हुन्छौ, मेरै लोकमा पुग्छौ। देवान यान्ति देवव्रता, पितृन् यान्ति पितृव्रता, भूतानां यान्ति भूतेज्या, यान्ति मध्याजिनोपि माम। यसरी भगवानले धर्म संस्थापन गर्छन्। कस्तो भगवानले? सगुण साकार भगवानले। सगुण साकार भगवान पनि दुई किसिमका है, दिव्य नित्य सत्वका भगवान, नित्य सत्वमा रहने भगवान श्रीराम श्रीकृष्ण, यी नित्य सत्वमा है। त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन निर्द्वन्द्वो नित्य सत्वस्थो निर्योग क्षम आत्मवान। नित्य सत्वस्थ भनेको छ नि, नित्य सत्व। मायाको सत्व चाहिँ अनित्य सत्व, भगवानको सत्व नित्य सत्व, बुझिराखौँ है। मायाको सत्वगुण अनित्य हुन्छ, रजोगुण तमोगुणमा जान्छ। भगवानको सत्वगुण नित्य सत्वमा रहन्छ। राम श्रीकृष्ण उनीहरूको स्वरूप नित्य सत्वगुणको हुन्छ। नित्य सत्व, सगुण त हुन् तर नित्य सत्वगुणका हुन् है। उनीहरूको धर्म चाहिँ भागवत धर्म चाहिँ परमात्माले जीवात्माको भक्ति गर्ने, जीवात्माले परमात्माको भक्ति गर्ने। जीवात्माले गरोस् नगरोस्, परमात्माले चाहिँ प्रत्येक जीवात्माको भक्ति गर्छन्, भेदभाव नगरिकन प्रत्येकलाई न्याय दिन्छन्, प्रत्येकलाई न्याय दिन्छन्। जसले जस्तो कर्म गर्यो ठ्याक्कै त्यस्तै कर्मफल दिन्छन्। अनि आफ्नो अनन्य भक्त छ भने चाहिँ उसले पाउनुपर्ने कुरा अरू पनि दिन्छन्। अनन्य चिन्तयन्त्यो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्।
योगक्षेम वहन गर्ने भनेको उसको भाग्यले दिएको कुरा त पाइ नै हाल्छ, म खोज्दिनँ। भाग्यले नदिएको कुरा पनि म दिन्छु, तर अनन्य भक्ति, मेरो मात्रै भक्ति गर्नु पऱ्यो, मलाई मात्रै सम्झिनु पऱ्यो। भक्ति भने अरू के होइन, मलाई मन र बुद्धि दिनु पऱ्यो, बास दुईवटा कुरा है। त्यो गऱ्यो भने त्यसको सबै ठेक्का म लिन्छु। यस्तो छ कुरा। होइन, अब जीवात्मालाई भगवानको भक्ति गर्नु छैन भने नगरोस्, जसको गर्छौ त्यो उही रूपमा पुग्छ, उसैको भूमिकामा पुग्छ। स्पष्ट कानुन, स्पष्ट संविधान, स्पष्ट विधान छ है। अब सगुण भगवान महाविष्णु, विष्णु, ब्रह्मा, विष्णु, महेश्वर, उनीहरूले चाहिँ वर्णाश्रम धर्म, वर्ण धर्म र आश्रम धर्म, वर्ण धर्म ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्रको धर्म, अनि आश्रम धर्म। आश्रम धर्म पनि थाहा छ होला नि त है। आश्रम धर्म भनेको के हो? ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, हैन, वानप्रस्थ आश्रम अनि सन्यास आश्रम, यी चार आश्रम, चार आश्रमको धर्म। अब के छ भने परोपकार पुण्याय पापाय परपीडनम। फेरि छोटोमा भनिदिए, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। पुण्य गर्नु छ भने परोपकार गर, पाप गर्नु छ भने परपीडा देऊ है। त्यही नै हो है। आत्मनः प्रतिकूलानि परेषां मा समाचरेत्। आफूलाई मन नपर्ने व्यवहार अरूमाथि नगर है। त्यसो हुनाले अब हामीले बुझ्नु पर्यो, भगवानले सगुण साकार भगवानले धर्म संस्थापन गर्छन्। त्यसै भएर गीतामा भनियो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अब निर्गुण भगवानले चाहिँ फेरि धर्म त्यस्तो त मतलबै हुँदैन, धर्म चाहिएन, धर्म त्याग गरेर आऊ भन्छन् निर्गुण भगवानले, नारायणले। महाविष्णु स्वरूपका भगवानले धर्म संस्थापन गर्छु भन्छन्, अथवा उतातिर नारायण स्वरूपका भगवानले चाहिँ के भन्छन् थाहा छ? सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। सबै धर्म छोडेर, सबै वर्ण धर्म, आश्रम धर्म, अरू धर्म होइन यो हिन्दू, बौद्ध, इसाई, इस्लाम, कन्फ्युसियस इत्यादि, ताओ, सिन्तो है कयौँ छन् नि सम्प्रदाय हुन्, यी धर्म होइनन् है। यी धर्मको कुरा गरे होइन है। सबै धर्म छोडेर भनेको वर्ण धर्म, आश्रम धर्म, यी धर्महरू छोडेर मामेकं शरणं व्रज, म एउटाको शरणमा आऊ। फेरि धर्म छोडेपछि त पाप लाग्छ कि होइन? अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। म तिमीलाई सम्पूर्ण पापबाट मुक्त गराउँछु, यसमा शङ्का नगर। सगुण साकार भगवानले धर्म संस्थापन गर्छन् हैन। ब्रह्मा विष्णु महेश्वरले वर्णाश्रम धर्म संस्थापन गर्छन्। राम कृष्ण यिनीहरूले के गर्छन्? भागवत धर्म संस्थापन गर्छन् हैन। अनि निर्गुण निराकार भगवानलाई चाहिँ धर्मको मतलब हुँदैन, धर्म संस्थापनार्थाय भन्दैनन् उनी। उनी के भन्छन्? सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। म तिमीलाई सम्पूर्ण पापबाट मुक्त गराउँछु, सबै धर्म छोडेर म एउटाको शरणमा आऊ। यसकारण भगवान धर्म सापेक्ष पनि हुन् र धर्म निरपेक्ष पनि हुन्। आजलाई बिदा पाऊँ, फेरि सुन्नुहोस्। गाली गर्न मन लाग्नेहरूले मन परी गाली गर्नुहोस् है त। धन्यवाद, शुभरात्रि।